वा, यति राम्रो, यति आनन्दको ठाउँ रहेछ। कस्तो पिसफुल, कस्तो आनन्दको। मुस्ताङको जेरी गल्ली हुन्छ नि, ठ्याक्कै त्यस्तो रहेछ कि। गर्मी समयमा चाहिँ एकदमै आउनुपर्ने ठाउँ रहेछ है यो चाहिँ। कस्तो रमाइलो ठाउँ, मलाई त कस्तो दिनभरि यहीँ बसिराख्नु जस्तो लाग्यो। कस्तो राम्रो हरियो भएछ है धानहरू त, वा।
हाई एभ्रिवान, नमस्ते, welcome back to my new vlog। आज चाहिँ मेरो जन्मदिन, एकदमै विशेष दिन है। अनि आज चाहिँ बिदाको दिन पनि थियो। सो हामी चाहिँ बिहानै उठेर बाहिर निस्क्यौँ है। अनि खासै हामी मार्ट जाने अनि के के सपिङहरू गर्ने अनि बर्थडे सेलिब्रेसनको लागि केही सपिङहरू गर्ने भनेर निस्किएको। तर दिदीले चाहिँ मलाई अब सरप्राइजली अब म जहाँ जहाँ भन्छु त्यही त्यही जाने भनेर भन्नुभयो। सो हामी चाहिँ आज नयाँ क्याफे जाँदैछौँ है। हामी प्रायः जसो जाने क्याफेहरू त अब सधैँ गइराखेको हुन्छौँ, तर आज चाहिँ हामी नयाँ क्याफे जाने, तिमीलाई म नयाँ क्याफे लान्छु, त्यहाँनिर एकदम रमाइलो छ, एकदम राम्रो छ भन्नुभयो। सो हामी चाहिँ आज एकदमै राम्रो, एकदम जङ्गलको बिचमा रहेको, एकदम पिसफुल, एकदमै हुन्छ नि हरियाली, शान्त, एकदम राम्रो ठाउँ छ अरे। सो हामी चाहिँ त्यहाँ जाँदैछौँ ट्याक्सी चढेर है। अनि हामी चाहिँ लगभग ट्याक्सीमा 10 मिनट चढ्नुपर्ने रहेछ। दिदीहरू चाहिँ पहिला पनि गइसक्नु भएको थियो त्यो ठाउँमा, म चाहिँ गएको थिइनँ। अनि दिदीले तिमीलाई म एक दिन लान्छु भनेर भन्नुभएको थियो। ठ्याक्कै ओकेजन मिल्यो मेरो बर्थडेको दिन है। सो हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ है। अनि आज मेरो जन्मदिन पनि हो, विशेष दिन। अब सरप्राइज दिदीले अब म जहाँ भन्छु त्यहीँ जानुपर्छ आज भनेर भन्नुभयो। सो हामी चाहिँ आज दिदीले जहाँ भन्यो त्यहीँ जाने भनेर चाहिँ जाँदैछौँ। अनि बाटो चाहिँ कस्तो रहेछ भनेदेखि अलिक उकालो उकालो रहेछ है। कस्तो रमाइलो ठाउँ के, अब पुरै यो त गाउँ हो नि त, गाउँ, अनि त्यही माथि कस्तो लेक लेक जस्तो रहेछ के, उकालो उकालो जानुपर्ने रहेछ। ट्याक्सीले पनि झन्झन्डै राम्रोसँग तान्न नसक्ने टाइपको उकालोहरू रहेछ है। सो हामी चाहिँ फाइनल्ली अब पुग्यो है, यही एरियामा हो, ठ्याक्कै जङ्गलको बिचमा सल्लाघारी रुखहरू धेरै भएको ठाउँमा रहेछ।
ट्याक्सी चढेर हामी सुपेसल क्याफे आएका छौँ। कहाँनिर हो आज है। दिदीले आज सुपेसल क्याफे ल्यायो हामीलाई कहाँ जङ्गलको घारीमा, सल्लाघारीभित्रको कहाँनिर
बाटो छ?
पहिलोचोटि आउँदैछौँ।
छैन बाटो उता।
दाइ र मेरो चाहिँ पहिलोचोटि, दिदीको त तिनचोटि भयो होला आजदेखि।
बाटो छैन भन्छु। कहाँबाट बाटो?
तिनचोटि आइसकेको मान्छेलाई तपाईँ नगर्नु त।
बाटो चाहिँ कहाँ छ भन्छु? यिनीहरू त जङ्गल छ क्या सबैतिर।
वाउ, यति राम्रो, यति आनन्दको ठाउँ रहेछ नि यो क्याफे। वाउ, कस्तो आनन्द, कस्तो फ्रेस ठाउँ क्या। यतातिर फुलहरू पनि कस्तो राम्रो फुलेको थियो। कति आनन्दको ठाउँ, कति रमाइलो, कस्तो पिसफुल है। कस्तो गर्मी समयमा चाहिँ एकदमै आउनुपर्ने ठाउँ रहेछ है यो चाहिँ। एकदमै आनन्द लाग्यो मलाई चाहिँ। हामी बसेकोदेखि 10 मिनट ट्याक्सीमा। कस्तो रमाइलो ठाउँ, मलाई त कस्तो दिनभरि यहीँ बसिराख्नु जस्तो लाग्यो। अन्त पुरै जङ्गल, किराहरूको आवाज है। यता पनि बस्ने ठाउँ।
यो ठाउँ त साँच्चै राम्रो रहेछ है। मैले सोचेको भन्दा पनि एकदमै राम्रो लाग्यो है। यस्तो राम्रो भ्यूहरू देखिने, डाँडामा कस्तो राम्रो बनाएको रहेछ कि यो क्याफे, साह्रै राम्रो लाग्यो।
कस्तो आनन्दको ठाउँ हो, बसिराख्नु रहेछ दिनभरि। पैसा असुल ठाउँ रहेछ यो चाहिँ। यता चाहिँ जेरी गल्ली रहेछ है। जेरीको त्यो मुस्ताङको जेरी गल्ली हुन्छ नि, ठ्याक्कै त्यस्तो रहेछ कि। कस्तो राम्रो बनाएको क्या यो। वाउ, मुस्ताङ गए जस्तै लाग्यो मलाई यो गल्ली देखेर।
प्राय क्याफेहरू चाहिँ एकदम सुनसान, एकदम टाढा ठाउँमा बनाएको हुन्छ कि, यसो एकदम अट्र्याक्टिभ बनाएको रहेछ यो क्याफे। र हामी चाहिँ पुग्यौँ अहिले क्याफेमा। ओके, हामी चाहिँ क्याफे पुगेर पनि यो तिन टाइपको ड्रिङ्क्सहरू मगाइसक्यौँ। एकदमै गर्मी थियो, त्यही भएर अब आफ्नो आफ्नो फ्लेभर, आफ्नो आफ्नो इन्ट्रेस्टको खानेकुराहरू मगायौँ।
पछाडिबाट मात्रै देखिन होला, अब तपाईँ चाहिँ अगाडि जानु।
सो अब हामी चाहिँ अगाडि बस्ने भनेको थियो, अनि अगाडि बस्ने सिटसम्म त आफूले लिएर जानुपर्छ नि त। सो म चाहिँ बोकेर जाँदैछु। मलाई चाहिँ खानेकुरा भन्दा पनि यो ठाउँले यति आकर्षित गरिरहेको थियो, यति आनन्द महसुस गरिरहेको थिएँ मैले है। अब यो दिनभरिको थकान, कामको स्ट्रेस होइन, दिमाग यति ह्याङ भइरहेको थियो, अनि यो ठाउँ यति पिसफुल, यति आनन्दको ठाउँ थियो कि है, भ्यू हेर्दै बसेर खानु कति रमाइलो थियो। मैले यति आनन्द महसुस गरेँ यो ठाउँ गएर।
तिम्रो माङ्गो स्मुदी हो।
ल खाऊ। मायाको यो होला, यो निसाको।
कसको टाउको?
त्यस्तो नदिने नै हो कि, दिन मिल्नेको दिएछ, नदिनेको दिएको छैन।
टाउको चाहियो हामीलाई यहाँ।
यताको चेन्ज गर नि त उता।
टाउको छाडा पर्छ।
यस्तो यहाँ दुइटै हुनुपर्ने हो क्या खासै है।
त्यो बिजी भएर नदिएको हो कि।
ल नत्र नै रहेछ, हुँदैन हुँदैन।
त्यो निकाल त, निकालेर आउँदैछ।
हप्ताभरिको कामको थकान, स्ट्रेस भुलाउने एकदमै राम्रो ठाउँ रहेछ यो चाहिँ है। सधैँ गइरहौँ जस्तो लाग्यो मलाई चाहिँ। अब आफ्नो पर्सनल गाडी भएदेखि त सधैँ जान पनि सकिन्थ्यो। हामी चाहिँ अब ट्याक्सी चढेर जानुपर्ने भएकोले गर्दा अलिक सम्भव हुँदैन। अनि प्रायः अब यो सार्वजनिक बस पनि लाग्ने भए त सजिलो हुन्थ्यो, त्यो नहुने भएको भएर चाहिँ अब हामी ट्याक्सी चढेरै जानुपर्ने हुन्छ। अब ओकेजनली कहिले काहीँ जान्छौँ होला। अनि कोरियनहरूको चाहिँ प्रायः पर्सनल गाडी हुन्छ, त्यही भएर जहाँसुकै पनि पुग्ने कि उनीहरू चाहिँ यस्तो शान्त ठाउँ, यस्तो सुन्दर पिसफुल ठाउँहरू चाहिँ जहाँ पनि पुग्ने कि कोरियनहरू नपुगेको ठाउँै हुँदैन। प्रायः जस्तो राम्रो ठाउँहरूमा, शान्त ठाउँहरूमा कोरियनहरू प्रायः यति धेरै भिडभाड हुन्छ है छुट्टीको दिनमा। आज त झन् छुट्टी त होइन, तर पनि कोरियनहरू कति धेरै थियो कि आज पनि होइन। अनि क्याफेमा चाहिँ अब पाउने भनेकै यस्तै त हो, ब्रेडहरू, कफीहरू, केकहरू पाउँछ होइन। अरू चाहिँ प्रायः जसो हुँदैन। अब क्याफेमा पाउने भनेकै नर्मल त्यही त हो। अनि बिदा भनेको शनिबार आइतबार हो नि त कोरियामा, तर यो हामी सोमबार जाँदाखेरि पनि कोरियनहरू कति धेरै प्याक थियो कि, प्रायः कोरियनहरू नगएको ठाउँै हुँदैन, त्यति धेरै प्याक ठाउँ हुन्छ कि जुनै ठाउँमा पनि, जुनै ठाउँमा पुगेकै हुन्छ कोरियनहरू है। अनि प्रायः क्याफेमा त प्रायः कोरियनहरू जहिले जान्छ कि, गर्मी होस् जाडो होस् होइन। अनि खाना खाइसकेपछि पछाडि पनि कोरियनहरू क्याफे नै जान्छ कि। सो कोरियामा जहाँसुकै खोले पनि क्याफे चाहिँ एकदमै धेरै चल्छ। यो त यति आनन्दको ठाउँ छ, यति राम्रो ठाउँ छ कि ओ my God, view हेर्दै खानुको मजै बेग्लै के। यहाँ भ्यू हेर्दै दिनभरि बस्न पनि सकिन्छ जस्तो लाग्यो मलाई चाहिँ। हेर्नुहोस् त, ओहो कति आनन्दको ठाउँ, कति राम्रो डाँडामा बनाएको, अनि सबै तल हरियो भ्यू हेर्दै बसेर शान्तसँगले हुन्छ नि, आनन्दले बसेर खाँदै गफ गर्दै बस्नु कति आनन्द ठाउँ के। म त फर्स्ट टाइम गएको है, मलाई त त्यो दिनभरि बस्दाखेरि पनि मन धित मर्दैन जस्तो फिल भयो क्या। फेरि फेरि पनि जाउँ जाउँ लागिरहेको छ, सायद नेक्स्ट टाइम पनि जान्छु होला। र कोरियनहरू यस्तो आनन्द लिएर बसेर खानुहुन्छ है।
आजदेखि चाहिँ 29 वर्षलाई बाई बाई गर्दै 30 वर्ष लाग्यो। अब नचाहेर भए पनि स्वीकार गर्नु परिरहेको छ। ल welcome to 30।
म वर्षले चाहिँ 30 हो, तर उमेरले
Welcome to 30। Thank you so much 29। 29सम्म भोगेका कुराहरूलाई धन्यवाद। अब आजदेखि 30। ओ my God, हेर्दा हेर्दै 30 वर्ष भनेको त चान्चुने कुरा होइन, तर पनि अब age is just number. Thank you so much 29सम्मको एजलाई। Welcome 30, bye bye 29। ल मैले चाहिँ आज 29लाई बिदा गरेर 30लाई इन्ट्री गरेँ। अब उमेर is just number भन्छ, तर पनि मैले चाहिँ आजसम्म मैले 29 वर्षसम्म भोगेका कुराहरूलाई चाहिँ एउटा पाठ, एउटा लेसनको रूपमा लिएर आज 30 वर्षदेखि चाहिँ अब नयाँ एउटा शताब्दी, नयाँ वर्ष चाहिँ अब मैले इन्ट्री गर्दैछु, सुरुवात गर्दैछु। अबको दिनमा पनि धेरै भोग्नुपर्ने उतार चढावहरू त धेरै छ, तर पनि आजसम्म मैले 29 वर्षसम्म भोगेको कुराहरूलाई चाहिँ एउटा लाइफ लेसन बनाएर चाहिँ अबको दिनहरूमा अझै राम्रो, अझै ऊर्जावान, अझै हुन्छ नि इनर्जेटिक भएर अगाडि बढ्ने सोच अनि चाहना बोकेर चाहिँ आजबाट मैले 30 इयर्सलाई चाहिँ स्वागत गरेको छु। Thank you so much 29 years.
And welcome 30। र अबको दिनहरूमा पनि यस्तै खुसी सुखी अनि हेल्दी भएर अगाडि बढ्न सकौँ अनि सुस्वास्थ्यसँगले सुस्वास्थ्य भएर काम गर्न सकौँ। र सबैजनालाई, जति पनि मलाई माया आशीर्वाद दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई जति पनि माया साथ सपोर्ट दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much for loving and supporting. Thank you so much everyone. Bye bye 30, A bye bye 29, welcome 30. Guys, हामी चाहिँ यहाँनिर आएर पनि रमाइलो गरेर खाएर अब चाहिँ फर्किसकेका छौँ है। यति गर्मी छ, यति राम्रो छ ठाउँ चाहिँ, तर गर्मी यति धेरै छ नि। यहाँ फुल पनि कति राम्रो फुलेको थियो, तर हामीले खिच्नै भ्याएन। अब जाने हो हामी चाहिँ।
हामी चाहिँ क्याफेबाट फर्केर साङ्गेप्साल खान गयौँ है। साङ्गेप्साल चाहिँ खाने कुनै प्लान थिएन, तर मलाई दिदीले यस्तो सरप्राइज दिनुभयो कि साङ्गेप्साल पसलमा लानुभयो अनि साङ्गेप्साल अर्डर गर्नुभयो है। हामी चाहिँ भरे घरमै मजाले सबै सामानहरू लगेर सेलिब्रेट गर्ने भनेर खास गएको हो नि त, तर दिदीले त साङ्गेप्साल पसलमा लगेर साङ्गेप्साल अर्डर गर्नुभयो है। अब म त छक्क परेँ कि पुरै सरप्राइज दिनुभयो क्या मलाई। अनि म त कस्तो खुसी लाग्यो, मेरो बर्थडेमा दिदीले यस्तो स्पेसल फिल गराइदिनु भयो यसपालि होइन। I'm so happy for you दिदी है। अनि मेरो बर्थडे यसपालि यस्तो स्पेसल भयो, हामीले बिहानदेखि यति स्पेसल्ली मनाइरहेका छौँ। क्याफेमा गएर त्यति धेरै आनन्दले खायो, बस्यो, घुम्यो है। अनि फेरि अहिले आएर हामी साङ्गेप्साल खाँदैछौँ। अब हामी चाहिँ साङ्गेप्साल खाइसकेर सपिङ गर्नतर्फ लाग्यौँ। सपिङ चाहिँ धेरै नै गर्नुपर्ने थियो, त्यही भएर हामीले चाहिँ यसपालि चाहिँ ट्रली लिएको थियौँ होइन। अनि सधैँ चाहिँ हामी ह्यान्ड ट्रली लिन्थ्यौँ नि त झुन्ड्याउने, अनि थोरै सामान हुन्थ्यो, त्यही भएर यसपालि चाहिँ धेरै सपिङ गर्नुपर्ने भएको भएर हामीले चाहिँ ह्यान्ड ट्रली नै लिएर चाहिँ पुरै सपिङ गर्दैछौँ। सामान पनि धेरै नै लानुपर्ने छ, हामी लगभग 8-10 जना हुन्छौँ होला सबै गरेर। त्यही भएर लगेर अब धेरै कुराहरू पकाउनु पर्ने, बनाउनु पर्ने धेरै छ कामहरू पनि। सो अब सबै कुराहरू चाहिँ सम्झी सम्झी सपिङ गर्नुपर्ने भएकोले म चाहिँ हेरिरहेको छु, मेलैमारीसँग हेर्दै हेर्दै सपिङ गरिरहेको छु। अनि आज सामान पनि धेरै नै होला जस्तो छ, अनि 3जनाले लाने हो बोकेर है। अनि अब यहाँ सकाएर अब घर गएर चाहिँ फेरि मजाले बनाउने, पकाउने, काट्ने धेरै कामहरू हुन्छ। अनि यहाँ चाहिँ बेभरेज, यहाँ चाहिँ उ रहेछ क्या, ड्रिङ्क्सहरू रहेछ क्या, तर हामी ड्रिङ्क्सहरू चाहिँ कोही पनि गर्दैनौँ। सो हामी त्यस्तोहरू चाहिँ केही पनि नलाने सोच गरेको छौँ। अनि नर्मल्ली अब ड्रिङ्क्सहरू गर्ने नै हो भने चाहिँ हामी कोल्ड ड्रिङ्क्सहरू चाहिँ लान्छौँ होला, तर हामी अब त्यो हार्ड ड्रिङ्क्सहरू चाहिँ कोही पनि गर्ने मान्छे नभएको कारणले गर्दाखेरि चाहिँ हामी हार्ड ड्रिङ्क्स चाहिँ गर्दैनौँ है। अब हामी नर्मल्ली कोल्ड ड्रिङ्क्स लाने हो, फ्यान्टा होइन, कोला, पेप्सीहरू लाने हो। सो मैले चाहिँ यहाँनिर अब आयो पालो कोल्ड ड्रिङ्क्सको, अनि मैले चाहिँ कोल्ड ड्रिङ्क्सहरू हेर्दैछु। यहाँ मैले चाहिँ इनर्जी ड्रिङ्क्स पनि देखेँ होइन, मोन्स्टार रहेछ। अनि त्यसरी मलाई चाहिँ फ्यान्टा मनपर्छ नि त, अनि मैले फ्यान्टा पनि लिएँ होइन, ठुलो पनि लिएँ सानो पनि लिएँ। सो अब ठुलो फ्यान्टा लाने हो अनि मजाले फ्यान्टा खाने हो। सो अब मैले चाहिँ धेरै नै सपिङहरू गरेँ। अब यसपालि बिल पनि धेरै आउला जस्तो छ है। अब एक वर्षमा आउने आफ्नो बर्थडे राम्रैसँग मनाऊ, धमाकेदार मनाऊ भन्ने सोचले गर्दाखेरि अब राम्रै ठुलै पार्टी गर्ने सोच गरेको भएर सामान धेरै किनेँ। त्यस पछाडि हामी लोट्टो काट्नतर्फ लाग्यो। अब हामी लोट्टो काट्नलाई यहाँ आएका छौँ।
छनन चारी खुसी।
감사해요.
लोट्टो काट्ने।
그게 되다가
अब हामी चाहिँ यहाँ आफ्नो के अरे लक चेक गर्दैछौँ। अब कसको लकमा कति छ हेरौँ। दाइले खुर्सीकोमा कतिवटा परिसक्यो? दाइले कतिवटा परिसक्यो?
छनौट।
छनौट पर्यो? दाइले 4000 किन्नु भएको छ, मैले 5000 किनेको छु।
होइन, छनौट।
छनौट चारी हो।
नाना पर्छ नि।
हेरौँ है लक। खोइ म के खुर्सी मलाई एउटा प्राइज। सुरुमा चाहिँ यहाँ खुर्सिने हो, सुरुमा चाहिँ।
हेर्ने हो क्या मेन नम्बर।
सुरुमा दुईको दुई दुई, अब दुई दुई चाहिँ मैले यहाँ दुई दुई यति मध्येमा दुई भेट्नुपर्छ, अनि मात्रै मैले छनौट आउँछ। 7।
5 6 आएन। अब के छ? 3 8 4 3 छैन। यहाँ सुरुमा पनि छैन। यो त पैसा खेल मात्रै जाने हो कि। अब दोस्रो। अब यहाँ देखाउनु यहाँ। अब यहाँ लास्ट हो मेरो यो 1 2 3 चारवटामा, चारवटा मात्रै,
पाँचवटा आउँछ त।
पाँचवटा आउनु पर्ने होइन?
कतिवटा खेलेको?
मलाई चारवटा मात्रै आयो त। ए यहाँ छ, यहाँ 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 1 2 3वटा कोरेकोमा मेरो एउटा परेको छ, हेर्नु त यहाँ होइन। यो 7 यहाँ छनौट आयो। अब यो दुइटाहरू गइसक्यो। अब मेरो यो 5, अब यहाँ मैले 5 ल्याउनु पर्छ है। 5 5 खै। ओ my good love, यो पनि गयो। अब लास्ट मेरो भाग्य चान्स। अब यसमा छ भने छ, नत्र भने मेरो 1000 मात्रै आयो। मेरो 5000 चैट। अब मेरो 4 आउनु पर्यो। हे भगवान् परमेश्वरी, 4 आइदिनुहोस् तपाईँ। आम्मा 3000 पर्यो, म मात्रै अनलकी रहेछु। चार मेरो त जम्मा 5वटा, जम्मा मेरो 5000मा 1000 पर्यो, 4000 खोलै खोला। I'm so unlucky girl. Cake किन्न आएको छु। अनि मैले चाहिँ यो लगेर जाने हो सानोमा।